हिजो चैत्र 15 गते जे जे भयो, सरकारको पक्षबाट भयो वा आन्दोलनकारीको पक्षबाट भयो, त्यसको हिसाब किताब लेखाजोखा गर्दै गरौँला। तर दुःखको कुरा, दुईजनाको ज्यान गुम्यो। ज्यान गुमाउनेमा एकजना किर्तिपुरका सबिन महर्जन थिए भने अर्का एभिन्युज टेलिभिजनका रिपोर्टर गरेर दुईजनाको ज्यान गयो हिजोको दिनमा। हिजो भएको आन्दोलनको उपलब्धि के हुने हो त्यो त थाहा छैन। शहीद माथि शहीद थपिँदै जाने हो। अब यी दुईजनालाई पनि शहीद बनाउने माग थपेरै जाने होला। यसको फाइदा यो केपी ओलीको सरकारलाई के हुनेछ त? गम्भीर प्रश्न उब्जिएको छ। कमसेकम गणतान्त्रिक लोकतन्त्रवादीमाथि सरकारले सोच्नुपर्ने होइन? हिजो गणतन्त्रकै पक्षमा उभिएका त्यही ठाउँ तिनै जनता आज राजाको पक्षमा किन उभिए भनेर सोच्ने बेला आएको होइन त? यिनै जनताले हिजो राजा फाल्न पर्छ यसरी नै आन्दोलन गरेर कति शहीद भए। अलिकति सोचेर देश र राष्ट्रको हितमा काम गरिदिएको भए, नेपालीहरूमा सकारात्मक सन्देश प्रवाह गर्न सकेको भए आज यो दिन देख्न पर्थ्यो। राजाले भनेका छन्, जनता असन्तुष्ट भए, जनताको चित्त बुझाउन सकेनौ भनेर गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई भन्ने ठाउँ पनि हुने थिएन। कसैको सुझाव, कसैको आलोचना र कसैको विरोध सुन्नै नसक्ने गणतन्त्रका छोटे राजाहरू गणतन्त्रलाई जुन यी तीन तन्त्रमा रूपान्तर गरियो, जसको फलस्वरूप जनतामा एक किसिमको असन्तुष्ट बढ्दै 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 गयो। यो असन्तुष्टको प्रतिफल भइरहेको छ। हिजोको घटनामा दुईजनाको मात्र ज्यान गएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारको गाडीमा पनि आगजनी भएर गाडी ध्वस्त भएको छ। त्यसै गरेर काठमाडौँका विभिन्न भवनहरू र केही सरकारी भवनहरूमा पनि आगजनी हुनुको साथै विभिन्न तोडफोड र एक भाटभटनीमा त अझै लुटपाट समेत भएको थियो। यता सरकार पक्षले फेरि सम्पूर्ण क्षतिपूर्तिको जिम्मेवारी दुर्गा प्रसाईले र राजाले लिनुपर्छ भनेका छन् र क्षतिको सम्पूर्ण भरपाई पनि दुर्गा प्रसाईले नै गर्नुपर्छ भनी दुर्गा प्रसाईलाई हिरासतमा लिने, कर्फ्यू लगाउने र नेपाली सेना परिचालन गर्ने जस्ता निर्णयहरू मन्त्री परिषदहरूको बैठक पश्चात भएको छ। सरकार पक्षले दुर्गा प्रसाईलाई पक्राउ गरेपछि यी सबै समस्याहरू सामसुङ्ग हुने हो कि के हो? दुर्गा प्रसाईले उठाएका भुइँ मान्छेका एजेन्डाहरूलाई सम्बोधन गर्ने कि दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने? अहिलेको सरकारलाई निकै गम्भीर विषयको चुनौतीको रूपमा खडा भएको छ। दुर्गा प्रसाईलाई पक्राउ गरेर चैत 15 गतेको गतिविधि अझै बढ्दै जाने हुन् कि होइनन् त्यो भने हेर्न नै पर्नेछ। तर तपाईँलाई के लाग्छ, दुर्गा प्रसाईको आन्दोलन जायज छ कि गणतन्त्रवादीहरूको विरोध जायज छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा दिनुहोला। हस्त, धन्यवाद।